तपाईहरुलाई मुरैको लड्डु बनाएर देखाउने छु। यो विशेष गरी माघे सङ्क्रान्तिमा खाने गरिन्छ। सबभन्दा पहिला मुरैलाई भुट्नुपर्छ। मैले कराईमा हालिसकेको छु मुरै। अब यसलाई राम्रोसँग चलाउने। मुरै हल्का ब्राउन कलरको भइसकेको छ। यसरी भुट्नाले यो मुरैको लड्डु चाहिँ एकदमै क्रिस्पी हुन्छ। अब यसलाई म निकाल्छु। अब म गुड पगाल्छु। सबभन्दा पहिला एक चम्चा घिउ हाल्छु, त्यसपछि गुड। यसलाई सानो आगोमा राम्रोसँग चलाइराख्नु पर्ने हुन्छ अनि यो राम्रोसँग पग्लिन्छ। यसलाई नपग्लिन्जेलसम्म सानो आगोमा यसरी बिस्तारै चलाइराख्नु पर्ने हुन्छ। ठुलो आगो भयो भने यो जल्न सक्छ अनि राम्रो मिठो स्वाद पनि आउँदैन, कालो पनि हुन्छ। गुड रेडी भइसकेको छ। अब यसमा हामी भुजा हाल्छौँ। अब राम्रोसँग चलाउने। यो तातो हुन्छ, त्यही भएर छिटो चलाउनु पर्ने हुन्छ। अब यसलाई डल्लो पार्नुपर्ने हुन्छ। डल्लो पार्दाखेरि अलिकति पानी हातमा लिने यसरी, त्यसपछि आफूलाई मनपर्ने साइजमा डल्लो पार्न सकिन्छ। यसरी कत्रो साइजको बनाउने हो त्यो आफूमा डिपेन्ड हुन्छ, ठुलो सानो जत्रो पनि बनाउन सकिन्छ। यो एकदमै तातो हुने भएर हातमा अलिकति पानी चाहिँ राख्नै पर्ने हुन्छ। पानीको साटो घिउ पनि राख्न मिल्छ। यसरी अलिकति पानी हाल्छु। हातमा पानी राख्यो भने चाहिँ डल्लो पार्न सजिलो हुन्छ। मुरैको लड्डु तयार भइसकेको छ। तपाईहरुले पनि बनाउनुहोस्, खानुहोस् अनि कस्तो लाग्छ मेरो च्यानलको तल्लोपट्टि कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब, लाइक अनि सेयर गर्न पनि नबिर्सिनु है। अर्को पल्ट नयाँ रेसिपीको साथ आउने नै छु। तबसम्मको लागि हस्त नमस्कार, बाई बाई।